युकेतिरको सोच चाहिँ दामी लाग्छ कि मलाई।
म चाहिँ दामी लाग्दैन।
किन मलाई जिस्काएको हो यार? नजिस्काउ न भने म तिमीसँग बोल्न आएको, तिमी मलाई जिस्काएको।
मलाई तिमीलाई देख्यो भने जिस्काउनु मन लाग्छ क्या।
हामी छु
तिमीले त भनेको थियो त मलाई, तिमी भिडियोमा भन्दा रियलमा राम्री लाग्यो भनेर।
फेरि मजाक गरे, कसम भनेको मजाक गरेको थियो साथीहरू।
भनेको थियो, साँच्ची हो
म मजाक नगर क्या, धेरै ल्याङ ल्याङ नगर न।
भनेको थिएन भन त।
गेम जितेर देखाउँछ छिटो छिटो।
मलाई गेम जिताइदिनु न गाइज एकचोटि भनेको थियो बारे।
अनि के साथीहरूलाई भन्न नि नपाउने त? अनि त्यत्रो टाढोबाट आएको छ कन्सर्ट हेर्नको लागि, भन्नु त पऱ्यो नि त।
आउँदैन भनेको छैन क्या मैले, तिमीले भनेको थियो भनेर हो भनेको त।
तारिफ गरेको नि त नि, त्यस्तो म सबैलाई भन्छु क्या फेरि।
त्यही त, मलाई पनि तारिफ गर्यो तिमीले, मलाई खुसी लाग्यो, ए म साँच्चीकै राम्रो रहेछु भनेर भइहाल्यो त।
ल भइगयो नि त अनि।
अनि किन तिमी होइन कि होइन भन्छौ त?
गाइस, ओ गाइस, ओ गाइस,
अहिले तिमी गीत नगाउने?
गीत गाउने भने तिमी गफमै हल्लाइदिन्छु।
गाउन त गाउ, डल्ले खुर्सानीवाला, डल्ले खुर्सानीवाला गाउन त।
केसरी आँखामा सपना केसरी होला।
यस,
ठिक छ, ओके, मैले नाइ भनेको छु त। म
तिमीलाई याद छ कि छैन भनेर मैले डल्ले खुर्सानी भनेको तिमीलाई याद रहेछ।
किन याद नहुने? त्यति बेला मेरो कति भ्युज आउँथ्यो?
त्यही 100 200 त्यही। तिमी कहिलेकाहीँ तिम्रोमा आउँथेन क्या, 30-40 जना आउँथ्यो, अनि तिमी आत्तिहाल्थ्यौ नि, ला मेरो लाइफमा के भयो आज त, मेरो लाइफमा मान्छे नै छैन, ए के गर्ने होला भनेर मलाई भन्थ्यो। अनि मैले यस्तो यस्तो गर, यस्तो यस्तो गर, त्यहाँनिर गएर के अरे रिपोर्ट गर भन्ने, रिपोर्ट गरेको। अनि लाइक अलि राम्रोसँग लाइक के भन्छ ब्याकग्राउन्डहरू राम्रो हुनु पऱ्यो अरे भिडियोमा, के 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 भन्यो भनेर भन्थ्यो तिमीलाई नि।
अनि म त पहिल्यैदेखि खुल्दुली त खतरै मान्छे हो नि, कसरी गर्ने होइन, कसरी गर्ने भन्ने चाहिँ म पहिल्यैदेखि थिएँ होइन, सोध्या सोधै गर्थेँ।
तिमी साँच्ची हो, किनकि तिमीलाई के पनि थाहा थिएन नि त त्यति बेलामा, चलाउन आउँदैन थियो।
मैले टिकटकै चलाउन आउँदैन थिएँ होइन।
मैले कति गाइस मैले सिकाइदिएको
ए क्रेडिट लिँदैछ है साथीहरू।
हो कि नै भन न पहिला, हो नि त,
अलि त
हो
अब मलाई थाहा थिएन नि त के हो कसो हो, अब सोध्नु त पऱ्यो नि त नि।
थाहा थिएन नि त्यही मैले भन्नु खै हो, मैले तिमी भने त, अनि तिमीले टिकटकै चलाउन आउँथेन भनेर आउँथेन कि साँच्ची आउँथेन नि त तिमीलाई।
तिमी लाइभ आइरह, अहिले पनि कहाँ आउँछ त खासै।
अहिले त तिमी पर्फेक्ट भएछौ साँच्ची हो, तिमी त अहिले त मभन्दा पनि पर्फेक्ट भएको छौ।
ए हो,
अहिले त पुरै मास्टर छौ।
समयले यस्तै बनाउँदो रहेछ जिन्दगीमा।